पार्टीभित्र नेताहरूले गुट चलाएको लाग्दैन?
होइन, पार्टीभित्र नेताहरूले चाहिँ नि कोही अब्जेक्सन जनाउँदैमा त्यसले फेरि गुट भयो भन्ने कुरा होइन नि त, आउँछ नि त पार्टीमा।
तर अहिले माओवादीमा समानान्तर चाहिँ गुट चलाएको छ पनि भन्छन् मान्छेहरू देशैभरि।
कसरी चलायो, कसको गुट चलाएको छ, कहाँ चलाएको है, कहाँ त्यस्तो कुरा गर्नुहुन्छ?
जनार्दन शर्माले चलाइरहनु भएको छ भन्ने छ।
त्यो त अपराधको कुरा हो नि, त्यो त अपराधीकरण हो नि त। त्यस्तो यदि हो भन्दा त्यस्तो त मलाई लाग्दैन, खै मैले त देखेको छैन कहीँ पनि। उहाँहरू चाहिँ नि अब
अब नेतृत्व छोड्नुपर्छ, नेतृत्व सधैँ बसिरहनु हुन्न उहाँले भन्नु भएको छ त।
होइन भन्नुभयो, त्यो त बैठकमा भन्नु पऱ्यो नि।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका नेता, अखिल क्रान्तिकारीको फ्याक्सन इन्चार्ज हिमाल शर्मासँग आज म संवाद गर्दैछु। नेकपा माओवादी केन्द्र पछिल्लो 7 महिनामा सत्ताबाट बाहिरिएसँगै आफूलाई करेक्सन गर्ने, विशेष गरी जनतामा फर्किने अभियानमा यतिखेर सिङ्गो माओवादी पङ्क्ति ग्रामीण क्षेत्रमा विशेष गरी तराई मधेस जोड्दै कैलाली कञ्चनपुरसम्म पुगिरहेको अवस्था छ। के माओवादीले आफूलाई रूपान्तरण गर्न सक्छ या यो एक किसिमको फगत राजनीतिक खपतका निम्ति गरिएको स्टन्ट हो? माओवादी यो करिब करिब 16-17 वर्षको दौरानमा पटक पटक राज्य सत्ता र सत्ताको नेतृत्व गर्यो, कोलिसनमा सहभागी बन्यो, तर अहिले कस्तो समय आयो कि माओवादीले अब करेक्सन हुने र 84मा बहुमत दिन अपिल गरिरहेको छ र माओवादीलाई विश्वास गर्ने आधार छ या छैन? 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी 62-63 को आन्दोलनको रापताप र 64मा जनताको अभूतपूर्ण एक किसिमको बहुमत जस्तै देखिएको म्यान्डेटलाई पनि माओवादीले थेग्न सकेन। अब के माओवादीलाई जनताले त्यो उभार आउने गरी या त्यो भारी बोकाउन सक्छन् या सक्दैनन्? तथापि अहिले एक किसिमको जनतामा माओवादीप्रति आकर्षण भने देखिन्छ। अन्य दलको तुलनामा माओवादी अहिले जसरी जनतासँग एक किसिमको कनेक्ट हुने प्रयत्न गरिरहेको छ, विशेष गरी पार्टीको नेतृत्व, विशेष गरी प्रचण्ड तराई मधेसमा कहिले विभिन्न समुदायको घरमा पुग्ने, त्यहीँ चाहिँ कहिले केराको पातमा कहिले सालको पातमा हुँदा त दुर्गा प्रसाईजीले भने जस्तै चरेसको थालमा खाना खिलाउँदा, मार्सी चामल खिलाउँदा त केही हुन सकेन, अब यो केराको पातमा खानेको के बुद्धि आउला? के साँच्चीकै यिनै हो त? अहिले के हो त? माओवादीलाई किन जनताले फेरि पत्याउने, किन विश्वास गर्ने, किन 84मा अन्य दल होइन माओवादीलाई किन मत दिने? एक थरी यो भएछ। अर्को थरी व्यवस्था परिवर्तन गर्न पटक पटक जनताले यी दललाई साथ दिए र यी दलहरूलाई पटक पटक जनताले म्यान्डेट पनि दिए, कहिले कङ्ग्रेस लार्जेस्ट, कहिले माओवादी, कहिले एमाले, यी तिनै दल घुमिफिरी सत्ताको नेतृत्वमा पुगे, विशेष गरी प्रचण्ड, ओली र देउवा। तर जनताको अवस्था परिवर्तन भएन। अब जनताले के फेरि राज संस्था या राजा ल्याउन सक्छन्? पूर्व राजाको पछिल्लो अभिव्यक्तिले पूर्व राजाको सक्रियता पनि देशभरि देखिन्छ र विशेष गरी राजावादी राप्रपा भने अहिले सडकमा देखिन्छ, विभिन्न जिल्ला या क्षेत्रमा पुग्दै अपिल गरिरहेको छ अब राज संस्था चाहियो। यो सम्भावना कति छ? लगायत विशेष गरी पछिल्लो समय देखिएका कैयन विषयमा आज म संवाद गर्ने प्रयास गर्नेछु। म नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मालाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब फर्स्ट अफ अल त यहाँ पार्टीको एउटा भातृ सङ्गठनको इन्चार्ज पनि हुनुहुन्छ, तपाईँलाई त्यो जिम्मेवारी पनि थियो, सफल पनि हुनुभयो। यस अर्थमा एउटा प्रश्न मैले सधैँ गरिरहन्थेँ, अब तपाईँहरू चाहिँ अधिवेशन कहिले गर्नुहुन्छ? अखिल क्रान्तिकारीको अधिवेशन सफल भयो, यसपटक तपाईँहरूले एउटा नयाँ ट्रेन्ड पनि गर्नुभयो, उमेर हद राख्नुभयो। उमेर हदको कारणले गर्दा प्रतिस्पर्धामा पनि जानुभयो। आजसम्म टिका लगाइन्थ्यो, ए होइन फलानाले रुचाएको व्यक्ति हुन्थ्यो भन्ने थियो, यसपटक चाहिँ प्रतिस्पर्धा भयो, तर कहीँ कतै असन्तुष्टिको आवाज पनि सुनियो। यसपटक अखिल क्रान्तिकारीको चुनावले दिएको सन्देश के हो? अखिल क्रान्तिकारीको चुनावपछि पार्टीभित्र, पार्टीको संस्थापनभन्दा पार्टीभित्र एउटा व्यक्ति जो पछिल्लो समय हावी हुन खोजिरहनु भएको छ, नेतृत्व हत्याउनका निम्ति भनिएको छ, जनार्दन शर्माको जबरजस्त हस्तक्षेप रह्यो भन्ने देखियो, हो त्यो हो?
होइन, त्यस्तो त मलाई लाग्दैन, किनभने त्यो अखिल क्रान्तिकारीको एकदम त्यसको जरासम्म म नै भिजेको छु होला। पहिला कुरा त तपाईँले प्रश्न गर्यो यसले सन्देश के दिएको छ त भन्दा अखिल क्रान्तिकारीको एउटा इतिहासमा अथवा माओवादीकै एउटा राजनीतिक इतिहासमा एउटा ब्रेक थ्रु गरेको छ अहिले अखिल क्रान्तिकारीको निर्वाचनले। पहिला कस्तो हुन्छ भन्दाखेरि जनवर्गीय सङ्गठनका नेता हुनको लागि विद्यार्थी बिचमा जान भन्दा पनि तपाईँको पार्टीका नेताहरूलाई रिझाउनु पर्ने स्थिति थियो। कहीँ न कहीँ आशीर्वाद लिने जस्तो, न कहीँ न कहीँ म यसको गुट हुँ नभनिकन जित्न नसकिने स्थिति जस्तो जुन थियो र अनि मैले बनाइदिएको भनेर अलिकति अधीनस्थ हुने जस्तो र पार्टीका त्यही एउटा न्युमा चाहिँ त्यही बहानामा के गर्ने भन्दाखेरि अरू लिडरहरूले पार्टी अध्यक्ष प्रचण्डसँग चाहिँ नि एउटा सिन्डिकेट खडा गरे जस्तो गर्ने र त्यहाँ चाहिँ जबरजस्ती आफ्नो चाहिँ नि प्रभाव राख्ने अथवा त्यो एउटा प्रेसर क्रिएट गर्ने जस्तो बन्न गएको थियो। त्यसलाई अखिल क्रान्तिकारीको अहिलेको निर्वाचनले त्यसलाई चाहिँ नि सेबोटेज गरिदिएको छ। किनभने अब नेताहरू चाहिँ नि विद्यार्थीका नेता बनाइदिन्छु भनेर भन्ने हैसियतमा छैन, किनभने आफ्नो लोकप्रिय मत लिएर जितेर आउनुपर्ने स्थिति छ। मैले टिकट दिएपछि मात्रै जित्छौ भन्ने नि छैन, टिकट स्वतन्त्र टिकट कसैले समूहमै नलागेकाले बढी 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 जितेर आउनुभयो अहिले, त्यस्तो पनि देखियो यहाँ चाहिँ। अनि अहिले कस्तो देखियो भन्दाखेरि एउटा नेताहरूले भल छोप्ने जस्तो कि ए अलि स्वतः जित्ने नेताहरूलाई मेरो लिस्टमा हो भनेर त्यहीँ पार, त्यसै के मेरो हो नि तिमी, मेरो लिस्टमा तिमीले पारिदिएको थिएँ नि, त्यही भएर तिमीले जितेका हौ नि भनेर चाहिँ नि एउटा भल छोप्ने भनेको चाहिँ नि तानातान जस्तो जितेका विद्यार्थी लोकप्रिय मत लिएर आएर जितेका लिडरहरूलाई पनि त्यस्तो स्थिति दिएको भन्दाखेरि यसमा अहिले के छ भन्दाखेरि चाहिँ नि विद्यार्थी लिडर चाहिँ नि अफेन्सिभै छ। पार्टीका लिडरहरूको डोमिनेसनमा अहिले बस्नु पर्दैन, आफ्नो चाहिँ नि उसको स्वत्वलाई आफ्नो क्षमतालाई उसले स्वतन्त्र ढङ्गबाट उसले प्रस्तुत गरेर अगाडि जान सक्छ। अब त्यो भएको कारणले गर्दाखेरि पनि एउटा ब्रेक थ्रु जस्तो हुन्छ। यो माओवादी आन्दोलनभित्रको एउटा नयाँ घटना हो भन्ने मैले लिएको छु। एउटा उमेर हदको कुरा आयो, उमेर हद पनि माओवादी अथवा अखिल क्रान्तिकारीको एउटा चाहिँ नि ऊ बनिसक्यो, एउटा ब्रान्ड बनिसक्यो। म 65 सालमा टियुमा चाहिँ सोभियु सभापति मैले जितेको थिएँ। 67 सालमा उमेर हदबन्दी चाहिँ नि सोभियुमा 28 वर्षे उमेर हदबन्दी लगाउने चाहिँ नि प्रमुख नेतृत्व गरेको मैले नै हो, किनभने म सिनेटर पनि थिएँ। मैले चाहिँ नि वास्तविक विद्यार्थीहरूले सोभियुको नेतृत्व गर्नुपर्छ भन्ने त्यो मलाई अनुभूत भइसकेपछि यसमा चाहिँ के छ भन्दाखेरि सोभियुमा 28 वर्षे उमेर हदबन्दी लगाउने पनि अखिल क्रान्तिकारी नै हो, त्यसको नेतृत्वमा हुनुको नाताले एउटा सन्दर्भ मेरो छँदै थियो। र तपाईँको अहिले आउँदाखेरि पनि म एउटा सन्दर्भले फ्र्याक्सन इन्चार्ज पनि भएर विद्यार्थीले त्यो अपेक्षा पनि गरेका थिए होला। आउँदा साथ फ्र्याक्सन इन्चार्ज भएर आउँदा साथ क्रान्तिकारीमा चाहिँ कस्तो थियो भन्दाखेरि बेमेल थियो, दुई दुईवटा सङ्गठनहरू प्यारलल रूपमा अगाडि लगेका थिए, हेर्नुहोस् नि, हो अगाडि गएको थियो।
हो, एकातिर चाहिँ तपाईँको पञ्चा सिंह, अर्कोतिर पवन।
पार्टी नेतृत्वले पनि त्यसमा आजित भएको थियो त्यहाँ, होइन, एकदम कति मिलाउँदा पनि मिलाउन नसक्ने स्थिति जस्तो भन्दाखेरि मलाई पछिल्लो अवस्थामा चाहिँ नि मलाई पार्टीले त्यहाँ गएर विद्यार्थी सङ्गठन मिलाऊ, सम्मेलन गर भनेर मलाई फ्याक्सन इन्चार्जको रूपमा पठाइसकेपछि मैले त्यो चाहिँ नि विभाजित मनोविज्ञानलाई मैले एकै ठाउँमा ल्याएँ।
ए कति झगडा मिलाउने।
त्यो पनि एउटा राम्रो पक्ष भयो। र अहिले उमेर हदबन्दीको कुरा जब विद्यार्थीले उठाउनु भयो नि, उमेर हद चाहिन्छ, अब वास्तविक विद्यार्थीले सङ्गठन नेतृत्व गर्न पाउनुपर्छ भन्ने आइसकेपछि स्वभावले चाहिँ नि म सोभियुमा मैले उमेर हदबन्दी लगाएको कारणले अलिकति अपेक्षा विद्यार्थीको यो आयो, हामी यही बेलामा माग गरौँ मरौँ भन्ने पनि भयो होला। त्यसपछि मैले के गरेँ भन्दाखेरि सङ्गठनमा यो उमेर हदबन्दीको कुरा चाहिँ के हो भन्दाखेरि अब आफैले नै यसको निर्णय गरौँ, निर्वाचन गरौँ, एउटा जनमत सङ्ग्रहको एउटा चाहिँ नि स्टालबाट यसको चाहिँ नि मत ल्याउँ विद्यार्थीहरूको बिचबाट, तिनका प्रतिनिधिहरूबाट, त्यसैबाट फैसला गरौँ भनेर अहिले चाहिँ के छ भने हामीले टियुमा गर्न त हामीले खोजेका थियौँ सम्मेलनका बेला, त्यति बेला चाहिँ नि अलिकति हाम्रो होमवर्क पुगेन र पछिल्लो अवस्थामा आएर हामीले उमेर हदबन्दी पनि लगायौँ। हुन त नेविसङ्घले उमेर हदबन्दीको कुरा पनि यहाँ आएको छ, तर नेविसङ्घले त्यो मानेको छैन। अहिले के माग गरिरहेको छ भने कि त क्रान्तिकारीको जस्तै निर्वाचनद्वारा नै 32 वर्ष उमेर हद लाउनुपर्छ, पार्टीले भनिदिएर हामी मान्नेवाला छैनौँ भन्ने छ। अरू अखिल अनि रासोभित्र पनि उहाँहरू चाहिँ अब के हो त भन्ने प्रश्न पनि यहाँ चाहिँ छ। भन्दा यो एउटा एउटा प्रिन्सिपल बन्न आइसक्यो भन्दा अब यसले के गर्छ, मैले के सन्देश दिन खोजेको मैले भन्दैछु भने यो माओवादीलाई मात्रै होइन, यो चाहिँ समग्र आन्दोलनमा अब त्यहाँबाट चाहिँ नि आउटगोइङ भएकाले मैले के गरेँ त सबैलाई अहिले पदै पद जस्तो भयो नि, पार्टीमा उहाँहरूले चाहिँ एकदम सम्मानजनक पद दिएँ, पदमा ती यहाँबाट बिदा 32 वर्षभन्दा बिदा भएर जानुभएका साथीहरूलाई त्यो व्यवस्थापन गरियो त्यहाँ पार्टीका तत्त ठाउँमा चाहिँ राख्ने भन्दा अब उहाँहरूको हैसियत त्यहाँ गएर चाहिँ अब जबरजस्ती त्यहाँ पुग्यो त्यहाँ होइन।
होइन, तपाईँहरूले एउटा नयाँ ट्रेन्ड चाहिँ सेट गर्नुभयो अहिले। हो,
त्यो भएको कारणले गर्दाखेरि अब पार्टीमा पनि नेतृत्व तहमा जानको निम्ति, पार्टीको नीति निर्माण गर्ने तहमा पुग्नको निम्ति पनि युवाहरूको अब जबरजस्ती त्यहाँ चाहिँ के हुन्छ भन्दा एउटा हस्तक्षेप हुन्छ। त्यसको पनि अखिल क्रान्तिकारीको सम्मेलनले त्यसको चाहिँ एउटा चाहिँ सन्देश दिएको छ, त्यसको सुरुवात गरेको छ भन्ने मलाई लाग्छ। र अन्तत हाम्रो पार्टी नेकपा माओवादी केन्द्रमा पनि महाधिवेशनमा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा नै नेतृत्वको चयन हुनुपर्छ भन्ने सन्देश अखिल क्रान्तिकारीले अहिलेको सम्मेलनले दिएको छ।
यो अखिल क्रान्तिकारीको तथापि यो पार्टीको भातृ सङ्गठनको आन्तरिक चुनाव भए पनि यो चुनावमा भने पार्टीको गुट छरपष्ट देखियो होइन, व्यक्ति पछि फरक फरक क्यान्डिडेट, फरक प्यानल, यो किन यो फरक देखियो नि होइन?
त्यही त मैले अहिले के हेर्दाखेरि त्यस्तो तपाईँले त्यस्तो भन्नु हाउकुजी त्यस्तो नै नै होइन होइन, मैले अहिले पनि फेरि मैले भन्छु, माफ गर्नु होला, उहाँहरू जो जसले मेरो भन्नुभयो अथवा उहाँले त भन्नुभएको छैन, अरू चाहिँ मिडियाबाजी गरेर कसैले भनिदिएको मात्रै हो, त्यो नेताले मेरो कसैले भने पनि छैन।
आफ्नो आफ्नो मान्छेले त प्यानल बनाएर उठायो नि त, मेरो है।
भन्दाखेरि जो जो जित्ने हुन्छ नि त्यो फेस भ्यालु भएकाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ नेताहरूले के भने आफ्नो आफ्नो लिस्टमा राख्नको निम्ति के गर्नुभयो, हानथाप गर्नुभयो क्या, हानथाप गरे आयो त्यहाँ उहाँ जो क्यान्डिडेट ऊ जानु पऱ्यो नि, ऊ यो मेरो लिस्टको मान्छे, म यो हो मेरो यो गुटको भन्नु पऱ्यो नि, जसले जितेर आउनु छ उहाँलाई एकचोटि ल्याएर बोलाएको सोध्नुहोस् त।
अनि त्यहाँ नेताहरू भएन त, जस्तो प्रचण्डको आधिकारिक को हो भनियो, तपाईँहरूले बोकेकै हुनुभयो, विजयजीलाई, विजय सापकोटाजीलाई भनियो, अर्कोतिर मिलनजी उठ्नुभयो, अर्कोतिर तपाईँको जनार्दनजीहरूले एउटा उठाउनु भयो, वर्षमानजीले अर्को, नारायण काजीले अर्को, कति व्यक्ति पछि ल हेर्नु त,
होइन होइन, प्रचण्डको त के आधिकारिक हुन्छ र त्यस्तो, ए त्यस्तो कुरा हुन्छ? होइन होइन, त्यस्तो होइन होइन होइन, त्यसको नै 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 यस्तो भयो क्या, होइन होइन, ती नेताहरूले पनि योले जित्यो हुँदो भन्ने चाहिँ कुरा त उहाँहरूलाई लाग्ने स्वाभाविकै होला, कोही कोही नेताहरूको कुरा होला। पार्टी अध्यक्ष प्रचण्डले मलाई के निर्देशन गर्नुभएको हो भने उम्मेदवारी दर्ता गर्ने ताका अब होइन, अब अलिकति अलिक थोरै नेतृत्व उठाउँ, सके सर्वसम्मत एउटाको अध्यक्ष बनाऊँ, एउटै बनाऊँ, नभए दुई तिनजनाको बनाऊँ, के हुन्छ होला अथवा के हुन्छ यसमा भनेर चाहिँ नि मैले छलफल गर्दै गर्दाखेरि अध्यक्ष कमरेड प्रचण्डले मलाई गरेको निर्देशन के हो भने कोही पनि कसैलाई चाहिँ नि मन खुम्चाएर मतलब उम्मेदवारी नदेऊ भनेर नभन्नु, सबलाई उनलाई चाहिँ नि दिनु, किन उमेर हदबन्दी 32 वर्ष उमेर पनि लगाएको छ, नयाँ युवा पनि आउनु भएको छ, केही फरक पर्दैन।
जसलाई मन लाग्छ गर्न दियो।
उहाँहरूलाई चाहिँ नि जसलाई जहाँ उम्मेदवारी दिनको निम्ति उहाँहरू चाहिँ नि आफू सक्षम छु भन्नुहुन्छ र उम्मेदवारी दिनुहुन्छ, पार्टीको तर्फबाट हस्तक्षेप कहीँ पनि नगर्नु भन्नुभयो उहाँले। र जुनसुकै पदमा पनि नगर्नु, अध्यक्षमा मात्रै होइन, जुनसुकै पदमा पनि नगर्नु भन्नु अध्यक्षले दिएको निर्देशन मैले लागू गरेँ हो। अब कोही नेताले के गर्यो भने गुटमा आउँदाखेरि आफ्नो आफ्नो झुन्डको सानो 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 बनायो होला, कसैले बनाउनु खोज्यो होला, र तपाईँले यहाँ ल्याएर यो मञ्चमा ल्याएर जो जितेका विद्यार्थीलाई तपाईँ कुन गुटको भन्नुहोस् त, भन्दै भन्दैन त, हुँदै होइन कि, त हुँदै होइन। उसले आफ्नो लोकप्रिय मत लिएर आएर जिते, गुटको भए त एउटै सर्लक्क एउटाले सर्लक्क अर्कोले जित्यो होला नि त, त्यो
तर बाहिर त देख्यो नि त, अखिल क्रान्तिकारीको चुनावपछि जनार्दन शर्माको जबरजस्त पार्टीमा हस्तक्षेप भयो।
होइन। ए कस्तो भन्नुहुन्छ, ए बाबा बाबा बा, त्यस्तो चाहिँ
अब त अध्यक्ष प्रचण्डलाई पनि हटाउँछन् जनार्दनले भन्न थाल्यो आगामी अधिवेशनबाट। हेर्नुहोस्, महाधिवेशन होस् न।
यो बेकारको कुरा तपाईँले कहाँबाट सूचना लिनुहुन्छ? न उहाँले त्यस्तो भन्नुभएको छ, न त्यो त्यस्तो परिस्थिति हो। अरू कसैले केही भने उहाँले मेरो हो भनेर चाहिँ भनिदिनु होला, जितेर आएकालाई मेरो भन्नु होला, त्यो कुरा चाहिँ पार्टीकै हो त, सबैको हो के भयो र? त्यस्तो स्थिति होइन। जो हाउकुजी बनाइएको छ नि बाहिर मिडियामा, त्यो उहाँले भने पनि होइन, कसले के गरेको छ त्यो पनि खुल्दै जाला।
नारायण काजीजीले त खुल्लम खुल्ला भन्नुभयो नि, पार्टीभित्र गुटबन्दी व्यक्ति पछि मौला, यो राम्रो संस्कार भएन भने उहाँले भन्नुभयो त चुनावको परिणामपछि। सर मैले के बोल्नु,
अनि के अनि उहाँले पनि आफूले कोही बोक्या भने भन्नु पऱ्यो कि मैले बोकेकाले किन जितेन भने भन्नु पऱ्यो कि त होइन। लोकप्रिय मत ल्याएर विद्यार्थीले जित्नु पऱ्यो नि, त्यो होइन। हामीले भनेको कुरा भने कोही नेताले त्यस्तो गर्नुभएको छ भने त्यो गलत हो। कोही नेताले बोकेर कोही पात्रलाई गर्नुभएको छ भने त्यो कुराको गलत हो, गलत नजिर हो, त्यसको बारे पनि हामी लड्छौँ, कुरा बुझ्नुहोस् है, त्यो पार्टीभित्रै लड्ने कुरा हो त्यहाँ। तर विद्यार्थीमा अहिले गुटहरूको खारेज भएको छ, एकदम खारेज भएको छ।
खारेज भएन।
यसमा चाहिँ नि लोकप्रिय मत जसले ल्याउनु भएको छ र ल्याउन सक्ने हैसियत बोकेका मात्रै आउनु भएको छ। कुनै नेताको चाहिँ नि पिछलगु भएको कारणले मात्रै कसैले जितेकै छैन। पार्टी अध्यक्ष प्रचण्डको कुरा गर्नुहुन्छ भने यसलाई जिताइ उसलाई जिताइ मेरो यो भनेकै छैन, होइन। अनि कुनै उम्मेदवारले जित्यो भने यो प्रचण्डले जित्यो भन्ने कुरा हुन्छ होला र?
हिमालजी, तपाईँहरू अहिले तराई मधेसको एउटा नागरिकसँग या जनतासँग जोडिने एउटा लाइफलाइन तपाईँहरू जोडिरहनु भएको छ होइन? असहज झापामा देखियो, एउटा अलि अलि असहज जस्तो देखियो। पहिलो उद्घाटनकै दिन पहिलो गाँसमै ढुङ्गा लगाए जस्तो नेताहरूको बिचमा अलिअलि खै के के हो, त्यो मञ्चकै व्यवस्थापन नभएर हो के हो, नारायण काजीजी रिसाएर हिँड्नुभयो, तथापि अहिले जोडिरहनु भएको छ। यो तराई मधेसमा तपाईँहरू जोडिँदै हुनुहुन्छ। एउटा पिक्चर भाइरल भएको थियो कि प्रचण्डजीले वर्षमानजी र जनार्दनजीलाई राइट र लेफ्टमा राखेर काँधमा हात राख्नुभयो, त्यसै दिन नारायण काजी रिसाउनु भयो। यो संयोग मात्रै हो कि के हो?
यो कुरा त त्यो हात राख्ने कुरा त धेरै ठाउँ थियो, सँगै बस्ने कुरा त धेरै, सँगै खाने कुरा त उहाँहरू प्राय नै गर्नुहुन्छ। त्यो एउटा फोटोमा सन्दर्भले आएको होला। जहाँसम्म झापामा हाम्रो वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले त्यसो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ कुरो आम कार्यकर्तालाई, आम पब्लिकलाई नै भएको हुनाले फेरि लगत्तै चितवन आइपुग्नु भएको थियो। त्यहाँ चाहिँ उहाँले मेरो यो गल्ती भयो भनेर स्वीकार पनि गर्नुभएको छ। र अलिकति कस्तो चाहिँ भयो भन्दाखेरि उहाँलाई पनि अलिक मनोवैज्ञानिक अलिकति प्रेसर पऱ्यो होला। त्यहाँ झापाको सञ्चालक हुनुहुन्छ त्यहाँ चाहिँ हाम्रो अग्निजी, उहाँले चाहिँ अलिकति नजिक त्यहाँ आउन खोजे जस्तो, किनभने 10 मिनट टाइम दिएको थियो सबै लिडरहरूलाई।
डेसमै।
झापाका त्यो दिन 5वटा कार्यक्रम थिए, कुरा हुनुहोस् ठुल्ठुला कार्यक्रम।
ए
अब त्यो गर्दाखेरि त्यहाँको जिल्ला पार्टीलाई पनि असाध्यै प्रेसर, अनि अध्यक्षको पनि बोल्ने टाइम त्यहाँ टाइम दिनुपर्ने र अनि बाहिर पनि जानुपर्ने, अरू अरू कार्यक्रममा जानुपर्ने, त्यहाँको चाहिँ नि व्यवस्थापकीय एउटा प्रेसर त पक्कै पनि थियो त्यहाँ। त्यो गर्दाखेरि चाहिँ नि अब 10 मिनट भएको थियो, 12 मिनटमा उहाँ उभिएर अलि नजिक जानुभएको मात्रै रहेछ त्यहाँ। अरू फेरि चाहिँ चिट दिएको छुट्याउनुहोस् भने त्यो पनि होइन, नजिक जानुभएको रहेछ भन्दा अब त्यो त एउटा चाहिँ यसलाई त सामान्य रूपमा लिनु पर्दैन, त्यो छैन त्यो कारणले केही पनि छैन त्यो चाहिँ।
माओवादीभित्र अहिले त्यो असहज छैन, गुटबन्दी छैन। तर आज प्रचण्डजी टिकापुर पुग्नु भएको छ कैलाली, सुदूरपश्चिममा विवाद यथावत देखियो। त्यहाँ संसदीय दलको नेता परिवर्तन गरेर एक वर्षदेखि पटक पटक निर्देशन हुँदा टेर्दैन त के हो? कुन गुट हाबी छ त्यहाँ? वर्षमानजीको गुट जबरजस्त रहेछ है, टेर्दै नटेर्ने भयो नि त्यहाँ त।
त्यस्तो अब यसो हुन्छ, त्यहाँ चाहिँ के छ भने पार्टी अध्यक्षले गरेको निर्देशनलाई उहाँहरूले कार्यान्वयन गर्नुपर्छ। जुन प्रक्रियाबाट संसदीय दलको तपाईँको चाहिँ प्रक्रिया संसदीय दलको नेता हटाइयो, अहिले त्यही प्रक्रियामा गएर छिरेर त्यसलाई चाहिँ बनाउने भन्ने कुराकानी भएको छ। त्यो कुरा चाहिँ नि अध्यक्षले स्पष्ट निर्देशन गर्नुभएको छ कि संसदीय दलको नेतालाई खगराजजीलाई चाहिँ संसदीय दलको नेता बनाउने त्यो प्रक्रिया चाहिँ पुरा गर्ने, त्यो बनाउन पनि त प्रक्रिया चाहियो नि त्यहाँ त।
त बहुमत त चाहियो नि त, बहुमत छैन अनि
संसदीय दलको बैठक बहुमत 100% हुन्छ अब,
पापा छ दुइटैतिर, के गर्ने? सभामुखजी हुनुहुन्न।
होइन त्यो 100% नै हुन्छ। 100%बाट नै अबको संसदीय दलको बैठक बसेर त्यहाँ चाहिँ नि खगराजजीलाई संसदीय दलको नेता बन्नुहुन्छ।
तर प्रचण्डजी पटक पटक भनिरहनु भएको छ टेर्दै टेर्दैनन् नेताहरूले, प्रचण्डजीलाई पनि नटेर्ने भयो कार्यकर्ताहरूले।
टेर्नु पर्यो, टेर्नु पर्यो हो। अब बल्ल ठिक ठाउँमा आउनुभयो तपाईँ। यसमा के भएको छ भने नेताहरूको सिन्डिकेट। अब यहाँ यो जब प्रचण्डले चिर्न सक्नुहुन्न नि, हुँदैन भन्ने हाम्रो कुरा छ। प्रचण्डले चिर्नु पर्यो। आजसम्म के थियो, आजसम्म के भन्नुहुन्छ भने विद्यार्थी नेता आए पनि कुन कसको कुन कसको भन्नुहुन्छ नि, पार्टीको कहिले भन्दैन त यहाँ। अहिले कम्ती पार्टीको त भन्न लाउनु भएको छ तपाईँले, ए पार्टीको भनेको जितेछ आधिकारिकले त्यो त भन्नुहुन्छ अहिले, तर हाम्रो त्यो आधिकारिक भन्दा सबै अधिकारी हुँदै हो, सबैजना अधिकारीको भने यहाँ के हुन्छ भन्नुहुन्छ भने यही जनप्रिय सङ्गठनहरू यही तलका कमिटीहरूमा गर्ने र चाहिँ नि लिडरहरूले चाहिँ नि त्यहाँ कब्जा जमाउन खोज्ने, अनि त्यसपछि आएर सबै त प्रचण्डकै हो नि त फेरि, अनि त्यहाँ आएर सिन्डिकेट लागू गर्ने, अनि भोलि केन्द्रीय समिति बनाउँदा चुनावका टिकट बाँड्दाखेरि उहाँहरूकै पकेटको दिन पनि प्रचण्डले घोषणा गरिदिन पर्ने, अनि उम्मेदवार जसले पाउँछ पद जसले पाउँछ त्यो सिन्डिकेटवालाहरूको हुने, जसले पाउँदैन प्रचण्डले दिया हो गरिदिएन त के गर्नु भन्न दोष जति प्रचण्डलाई लाउने, यस्तो थियो नि त अहिले त। त्यो कुरा भत्काउनुपर्छ र प्रचण्डले यो कुरा बुझ्नुपर्छ।
यो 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 तपाईँ
यो सुदूरपश्चिमबाट यो कुरा अहिले चाहिँ नि यसो ठुलो शिक्षाको रूपमा ल्याएको छ कि अहिले सुदूरपश्चिममा त्यहाँ अध्यक्षले जुन हस्तक्षेप गर्नुभएको छ त्यहाँ संसदीय दलको बैठक बसेर होइन पूर्ण रूपमा चाहिँ नि होइन 100%ले चाहिँ नि उहाँ चाहिँ संसदीय दलको नेतामा हाम्रो चाहिँ त्यहाँ भट्टजीलाई दिनुपर्ने हुन्छ।
अहिले त टेर्दैनन्, मैले त्यही भने त। अब मान्छेहरूले किन टेरेनन् त्यो त भयो। मैले यो भनिरहँदा पार्टीभित्र प्रचण्ड कमजोर हुनुको यो एउटा म्यासेज त हो नि होइन? उहाँले भनेको कुरा नटेर्नु भने त प्रचण्डको भ्यालु जुन जनयुद्धको समयमा रापताप थियो त्यो कमजोर भयो होइन? यो त मान्नुहुन्छ?
होइन उहाँले टेर्नुहुन्छ। अहिले सुदूरपश्चिमको कुरा त अब होइन गर्नुपर्छ, टेर्नु पऱ्यो नि, त्यो त नेतृत्वमा केन्द्रीकरण हुनुपर्छ भनेको त्यही त हो होइन।
त्यहाँ मात्रै होइन, अन्त पनि त्यो देखिन्छ, नेताहरूले टेर्दै टेर्दैनन् सर। यसको मतलब के भयो भने प्रचण्डको शक्ति कमजोर हुँदै गयो, अरू नेताहरू हावी हुन गए।
एक अहिले कहाँ हुन्छ, दुनियाँमा त भइरहेछ। अरू प्रचण्डको कुरा गर्नुहुन्छ अहिले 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 यो पार्टीमा प्रचण्डको विकल्प केही पनि छैन।
विगत 35 वर्षदेखि त प्रचण्डजी हो नि त, उहाँले भने त सुप्रिमो हो, उहाँले त भने चल्थ्यो नि त, अहिले त टेर्दैन कसैले पनि।
हो होइन होइन टेर्छ त्यो सामूहिक नेतृत्व निर्णय गरेपछि कसले टेर्ने? अहिले प्रचण्डले चाहिँ अभियान चलाउँ भने कसले टेर्ने? कसले टेरेन होइन? कसले निर्णय गरेपछि चाहिँ नि लागू कसले गर्दैन? गर्छ, नगर्ने कुरा केही पनि होइन होइन। अब प्रचण्ड कहिलेकाहीँ फ्लेक्सिबल पनि भइदिनुहुन्छ, त्यो भएर अलिकति प्रेसर गर्ने हो भने अन्त ए प्रचण्डलाई अलिकति धम्काउने हो भने, अलिक प्रचण्डलाई घेराबन्दी गर्ने हो भने अलिकति पाइन्थ्यो कि भन्ने पनि होला त्यहाँ।
अनि तपाईँ गुटबन्दी छैन भन्नुहुन्छ, तर यो अडान हेर्दाखेरि मान्छेहरूको के देखिन्छ भने कसै न कसैको त ब्याक सपोर्ट त छ नि त त्यसको पछाडि। उहाँहरू त्यत्तिकै त नत्र त नेता प्रचण्ड हो भने प्रचण्डले भने मान्दैन भने एउटा सामान्य कार्य सामान्य जनताले बुझ्छ नि सर,
अब यसो हो नि होइन, त्यो त समयक्रममा के देखाउँछ भने कसैको उक्सावट कुनै शक्ति केन्द्रहरूको त्यस्तो हो भने त उजागर हुन्छ नि, त्यो एक्सपोज हुन्छ।
हो नि हो नि।
अहिलेसम्म त्यस्तो हामीलाई केही पनि लागेको छैन होइन। आन्तरिकै के जीवन्त पार्टीमा त अलिअलि छलफल त भइहाल्छ, छलफल गर्ने नपाउने भन्ने पनि होइन नि त
तपाईँलाई लाग्दैन पार्टीभित्र नेताहरूले गुट चलाएको लाग्दैन?
होइन। पार्टीभित्र नेताहरूले चाहिँ नि कोही अब्जेक्सन जनाउँदैमा त्यसले फेरि गुट भयो भन्ने कुरा होइन नि त, आउँछ नि त पार्टीमा।
तर अहिले माओवादीमा समानान्तर चाहिँ गुट चलाएको छ पनि भन्छन् मान्छेहरू देशैभरि।
कसरी चलायो, कसको गुट चलाएको छ, कहाँ चलाएको है, कहाँ त्यस्तो कुरा गर्नुहुन्छ?
जनार्दन शर्माले चलाइरहनु भएको छ भन्ने छ।
त्यो त अपराधको कुरा हो नि, त्यो त अपराधीकरण हो नि त। त्यस्तो यदि हो भने त्यस्तो त मलाई लाग्दैन, म त देखेको छैन कहीँ पनि। उहाँहरू चाहिँ नि अब
अब नेतृत्व छोड्नुपर्छ, नेतृत्व सधैँ बसिरहनु हुन्न उहाँले भन्नु भएको छ त,
होइन भन्नुभयो, त्यो त बैठकमा भन्नु पऱ्यो नि। म त बैठक त्यही बैठकको साक्ष्य ए
बाहिर भन्नु भएको छ सञ्चार माध्यममा, अब नेतृत्व चाहिँ विस्थापित हुनुपर्छ, समय सकियो अब।
सुन्नुहोस् न, त्यो कुरो म पनि अस्ति केन्द्रीय समितिको बैठकमा म बोल्ने म पनि हो, म पनि सुन्ने म पनि हो।
त्यो त प्रश्न त्यहाँ नेताले त त्यहाँ भन्ने होला नि, बैठकमा भन्ने होला नि, कुरा त त्यहाँ राख्ने होला नि। हामी क्वेसन गऱ्यौँ के हो कुरा, अनि बल्ल पो आउँछ। हामीले बोल्ने पालोमा हामीले के भन्यौँ भने कुरा के हो तपाईँले त नेताहरूले भन्नु पऱ्यो नि, पहिला जनार्दनले बोल्नु पऱ्यो, अनि त्यहाँबाट प्रचण्डले बोल्नु पऱ्यो, अनि हामीले बोलाउँला नि त भनेर भन्ने पात्र त हो नि त।
हो त, बाटो छोड्नु पर्यो भन्ने।
अब आएर बोल्नुभयो उहाँ, सुन्नुहोस्, अनि बोल्नुभयो, बोल्न आउँदाखेरि
मलाई एउटा कुरा बताउनुहोस् त त्यसो भए, तपाईँ भविष्य बोकेको नेता, भोलि देश हाँक्न हिँडेको हिमाल शर्मा, तपाईँ माओवादी अध्यक्ष बन्न चाहनुहुन्न भोलि?
होइन त्यो हामीले के
बन्ने कि नबन्ने? के सधैँभरि चाहिँ प्रचण्डको पूजा गरेर बस्ने तपाईँहरू?
ए बाबा सुन्नुहोस् न, अहिलेको कुरा के हो भन्नुहुन्छ भने अहिलेको परिस्थितिमा कमरेड प्रचण्डको नेतृत्व बाहेक अहिले माओवादी आन्दोलनभित्र यसको विकल्प यो कार्यकाल मैले देख्दिनँ।
छैन।
यो त क्लियर कुरा हो।
कहिलेसम्म?
सुन्नुहोस् है, मैले भने यो कार्यकाल अब एक महाधिवेशन हुँदैछ नि हाम्रो, यो महाधिवेशनमा समाजवादका आधार तयार पारेर मात्रै म चाहिँ नि मुक्त हुन्छु भन्ने खालको र यो संविधान कार्यान्वयन हुने र यो गणतन्त्रलाई अलिक जनतामा मुखरित बनाए भइसकेपछि जनताको मुहारमा चाहिँ अलिक परिवर्तनको अनुभूति चाहिँ दिलाउन सक्छु र दिलाउन खोजिसके त्यो प्रक्रिया अगाडि बढिसकेपछि अनि म बिदा हुन्छु भन्ने उहाँले जुन खालको हुटुटी उहाँसँग छ नि अहिले भन्दा अहिले समकालीन राष्ट्रिय राजनीतिमा नि हेर्नुहोस् है, प्रचण्ड जतिको डाइनामिक गतिशील नेता त्यस्तो कोही पनि छैन, हाम्रो पार्टीभित्र पनि त्यस्तो देखिन्न भने अब कि त अरू नेताहरूले म होइन तपाईँ होइन म हो भनेर भन्न सके स्थिति हो, त्यो पनि होइन।
कहिलेसम्म यो कार्यकाल भने?
जनार्दनले त बोलिराख्नु भएको छ, प्रत्येकचोटि मिटिङमा भन्नुहुन्छ कि होइन नेतृत्व प्रचण्ड नै हो, दायाँ बायाँ होइन भन्नुभएको छ। तर विमति पनि राख्ने त अरू अरू के विषय त हुन्छ नि त, अब त्यो चाहिँ विमति आलोचना ती त हुन्छन्, छलफल हुन्छ, तर नेतृत्वमा उहाँहरूले चाहिँ म हुन्छु तपाईँ छोड्नु पर्यो भन्नुभएको छैन।
हिमालजी मलाई बताउनुहोस् न त्यसो भए, प्रचण्डको राजनीतिबाट विश्रामपछि उत्तराधिकारी को त सर?
मात्र मैले एउटा कुरा मैले भन्छु, अब हामीले
माओवादीको नेतै छैन, कसले चलाउने त माओवादी?
अब होइन,
के बिना तपाईँहरूको चाहिँ अभिभावक बेगर कस्तो होला?
अब सुन्नुहोस् मैले भन्छु है,
कल्पना गरौँ त एकचोटि। लिडरसिप त ग्रुमिङ गर्नु पर्यो नि सर।
नै सुन्नुहोस् न,
कङ्ग्रेसमा हेर्नु त अब हामी हो भनेर हस्तक्षेप हुन थालिसक्यो, एमालेमा पनि होला।
सुन्नुहोस् न, अब मैले सुन्नुहोस् है, यसमा के कुरा के हो भने अहिले हाम्रो कुरा के प्रचण्डले मेरो उत्तराधिकारी यो हो भनेर हामी मान्नेवाला छैनौँ। उहाँले भन्ने त दोहोरो तहका नेतालाई होला नि, हामीलाई धेरै तहका भन्छन् अहिलेलाई, हामी मान्नेवाला छैनौँ, उहाँले तोकेर पनि मान्नेवाला छैनौँ। हामीलाई दिनु पऱ्यो अब विधि, विधि भनेको निर्वाचन लड्ने वातावरण बन्नु पऱ्यो, हामी आउँला नि त, अनि निर्वाचनको विधिमा हालिदिनु पऱ्यो। अबको महाधिवेशनमा प्रचण्ड पनि आफू पनि लड्नु पऱ्यो, हामीलाई पनि लडाउनु पऱ्यो,
कुरा क्लियर
कुरा भन्नुहुन्छ, आफू पनि लड्नु पऱ्यो, हामीलाई पनि लडाउनु पऱ्यो, कुरा भन्नु। हामी आफ्नो तहमा एउटा तहमा हाम्रो हैसियतमा लडाउँला नि त त्यहाँ पनि, कुरा भन्नु नि भने यो प्रक्रिया प्रचण्डले सुरुवात गरिदिनुपर्छ।
हो।
यसमा उत्तराधिकारी भनेर कहीँ तोकेर कसैलाई चाहिँ सार दिएर हामी मान्नेवाला छैनौँ र कसैले यो मलाई छोड्नुपर्दा तिमीले भन्न
होइन, लिडरसिप ट्रान्सफर गर्नु पर्यो भन्ने हो क्या सर? रूपान्तरण त हुनु पर्यो क्या
होइन, लिडरसिप ट्रान्सफर हुन्छ, त्यसको आवश्यकताले हुन्छ नि त, त्यो अनुसार
अब कङ्ग्रेसमा त हेर्नु त देउवाजी आउटगोइङ हुँदै हुनुहुन्छ, नयाँ लिडरसिप त कन्फर्म आउँछ त्यहाँ। अब त्यो त डेमोक्रेटिक छ।
होइन।
तपाईँहरूकोमा हेर्नु त 35 वर्षदेखि अब तपाईँहरू के भन्नुहुन्छ, ओलीजी तानाशाह भयो, यो भयो त्यो भयो। सर अरूलाई किन प्रश्न गर्ने, आफैतिर हेरे भइगयो नि ऐना त त्यही हुनुहुन्छ त प्रचण्डजी 35 वर्षदेखि कसलाई के भन्ने अब?
मैले भन्छु नै यसो छैन, तानाशाह भन्ने कुरा होइन। त्यहाँ उहाँ एउटा चुनिएर आउनु 35 वर्ष, तपाईँले एकचोटि इमेजिन गर्नुहोस्, 35 वर्षसम्म नेतृत्वमा रहन सक्ने लिडर तपाईँले हेर्नुहोस् न, त्यो चाहिँ एउटा चाहिँ सामान्य कुरा हो र एउटा घर परिवारमा त नेतृत्व रहिरहनको निम्ति गाह्रो हुन्छ सधैँ भने त्यो एउटा लिडरसिप नेता हुने कुरा ठुलो कुरा होइन नि, त्यो लिडरसिप दिने कुरा हुन्छ नि त।
अचम्मै हो नि त।
लिडरसिप दिने 35-35 लिडरसिप दिने नेता पनि सानो कुरा होला र त्यहाँ पनि हेर्नु न, त्यहाँ पनि त्यत्तिकै त भए पनि छैन होला भने अहिले पनि हामीले के भन्छौँ भने अध्यक्ष पनि के भन्छ यो निर्वाचनको बाटो पनि फुकाइदिनुपर्छ, उहाँले आफू पनि त्यसमा तयार आउनु, त्यो बाटोमा आउनुपर्छ। त्यो कुरोमा के यो कुरो भन्दाखेरि प्रचण्डको आलोचना गरेको भन्ने हुँदैन क्या भने उहाँले पनि अब तिमीलाई बनाइदिनु नेताले दोस्रो तहका नेताले के भन्नु भने उहाँले छोड्नु पऱ्यो, हामीले पाउनु पऱ्यो भन्ने छ कि। अब त्यो मान्नेवाला हामी छैनौँ, कुरा भन्नु भएन, त्यो त प्रक्रियाबाट आउनु पऱ्यो नि सबैजना
तपाईँ मनमा नै सोच्नुहुन्छ होला, प्रचण्ड रहनु भएन भने पार्टी के हुन्छ, कसले चलाउँछ, कसलाई मान्छन्, सर्वस्वीकार्य नेता को त सर?
होइन। त्यो निर्वाचन हाम्रोमा के हुन्छ अब भनौँ, नै त्यो निर्वाचन प्रक्रिया जान्छ।
त्यो कहाँ छ, को छ कहाँ, को छ मलाई भन्नु।
अबको महाधिवेशनमा हामी निर्वाचनमा जान्छौँ, यो कुरा क्लियर हो। अहिले मलाई लाग्छ अध्यक्ष कमरेड प्रचण्डले नै अत्याधिक अत्याधिक मतले जित्नुहुन्छ, त्यो कुरा पनि हो फेरि अहिलेकोमा। अब त्यसपछि उहाँ उठ्नुहुन्छ उठ्नुहुन्न, उहाँ त्यसपछि चाहिँ उठ्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ होइन। र तपाईँको चाहिँ नि अरू लिडरहरू पनि त्यही सोपानक्रममा आउँछन्, आएपछि तपाईँले सिन देख्नुहुन्छ नि, अनि सिन देख्नुहुन्छ क्या लिडरसिप चाहिँ को हो भन्ने चाहिँ कुरा भयो त्यहाँबाट त्यो प्रक्रियामा गइसकेपछि आउँछ, अनि त्यो मौका पाइन्छ, प्लेटफर्म पाइसकेपछि।
तर एक थरीले के भने सुन्छु म भने हिमाल सर, म धेरै नेताहरूको प्रतिक्रिया देख्छु, अध्ययन गर्छु, हेर्छु।
प्रचण्डजीले कुन दिन चाहिँ पार्टी कसलाई बुझाइदिनुहुन्छ? हिजो एमालेमा सुम्पिदिनु भयो, फेरि प्रचण्डको त भरै छैन पनि भनेको सुन्छु।
कहाँ एमाले सुम्पिया र? एमाले ए बाबा सुन, होइन नेकपा एमाले हो त, नेकपा एमाले हो, कस्तो कुरा गर्नुहुन्छ?
एकता भएर नेकपा बनाएको होइन भने।
नेकपा एमाले विघटन गरे होइन, माओवादीले बुझाएको भने नि हुन्छ नि त। एमाले विघटन गरेर माओवादीले बुझायो भने नि हुन्छ है। नेकपा एउटा नेकपा भन्ने त माओवादीकै एउटा विप्लव छ नि त, उसले बुझाएको जस्तो नाम त भयो नि त। भने तपाईँ चाहिँ नि त्यो के हो भने दलाल पुँजीवादलाई खारेज गरेर हामी चाहिँ नि राष्ट्रिय पुँजीको विकास गरौँ है, समाजवादका आधार तयार गरौँ, यो अहिले सङ्घीयतालाई एकदम राम्रोसँग चाहिँ कार्य गर्नु र प्रत्यक्ष निर्वाचित कार्यकारीको उमा जाउँ हामी भनेर पो पार्टी एकता भएको त त्यति बेला। अनि ओली चाहिँ अडिनु भयो त, ओली त अडिनु भएन। जब प्रधानमन्त्री भइसकेपछि उही संसदीय उही दलाल पुँजीवादसँग चाहिँ उहाँ चाहिँ रमाउनु भयो। अनि खटपट सुरु भएको त्यही हो नि त।
अहिले त पार्टी एकता गर्ने विप्लवलाई पो बनाउने हो कि माधव नेपाललाई पो बनाउने हो कि चर्चा, खैर जे होस्। सर, मैले यहाँ जान्न चाहेको विषय, अब तपाईँहरू अहिले तराई मधेसमा जोडिनु भएको छ, यो मिसन के हो, के का लागि दौडिरहनु भएको छ? स्टन हो कि यो जस्तो केराको पातमा खानुभएको छ, सालको पातमा भम्का खानुभएको छ, ऊ दुर्गा प्रसाईले भन्नु चरेसको थालमा खाएर त केही भएन, अब त्यो केराको पातमा खाएर के हुन्छ?
किन हो दुर्गा प्रसाद ठिक भन्नु, त्यस्ता दलाल माफियाहरूको चाहिँ नि चरेसको थालमा गएर खाएर केही हुँदो रहेछ भने हो, ठिक हो त्यो कुरा हो। खाना भने पातकै होइन, सालको पात, सालको पातमै खानु पर्दो रहेछ, ठिक छ नि त।
दुर्गा प्रसाईले जो मनको त क्लियर मान्छे हो नि दुर्गा प्रसाई, नाटक हो भन्नुभयो क्या यो?
सुन, के को नाटक हो नि जनता, ए बाबा सुन, त्यो कुरा त्यस्तो कुरा गर्नुहुन्छ, त्यस्तो कुरा होइन, त्यो कुरा होइन।
करोडौँका जुत्ता लगाएर, लाखौँका जुत्ता लगाएर चाहिँ त्यो बिहान 10 रुपियाँको चाहिँ त्यो भम्का खाएर के गर्ने?
जे गरे पनि विरोध गर्ने त्यही त हो, उहाँ जे गरे नि विरोध गर्ने। त्यो अभियानमा जनताको घर गए पनि किन गयो भन्ने, जनताको घरमा बसेर खायो भने नि किन खायो भन्ने, यो त केही गरे नि सुख छैन नि त। भने अहिले जनताको बिचमा त के छ भन्नुहुन्छ भने धेरै नै ठुलो भएर बरु भनेको छ जनताले, अरूभन्दा बरु भनेको छ कि हामीले बरु होइन यही नै हो भन्नु पऱ्यो भन्ने हाम्रो कुरा छ क्या।
यही नै हो।
अरूभन्दा बरु भनेको छ अहिले, बरु माओवादी भनेको छ भने बरुले मात्रै पुग्दैन है हामीलाई, माओवादी नै हो भन्नु पऱ्यो अब भनेर यो अभियान अगाडि बढेको हो। किनभने यो चाहिँ कस्तो छ भने जबरजस्ती गएको होइन क्या, यो जनताको माग भएको छ क्या अहिले चाहिँ तपाईँको त्यहाँ हुन्छ नि अनि होइन होइन त्यो त होइन,
अनि सत्ता गुमेपछि यो विक्षिप्त भएर जनतामा गएको, यो जनमत गुम्यो, आगामी चुनाव एक्लै जानुपर्ने भयो, अब अलिअलि भए पनि सिम्पेथी चाहिँ क्याच गर्नु पर्यो भन्ने छ क्या।
तपाईँको हेर्नुहोस्, हामी त कङ्ग्रेससँगको चाहिँ सरकारमा भएको भए पनि कङ्ग्रेससँग सहकार्य गरेर गठबन्धनको सरकारमा जाने स्थिति थिएन अहिले। किन हामीलाई धेरै नै घाटा भएको कुरा हामीले हाम्रो निष्कर्ष नै हो हाम्रो पार्टीको होइन, चुनावमा जाँदाखेरि क्या होइन।
सत्ता सत्ता सत्तामा भएर माओवादी क्षय भयो।
होइन सुन्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि हामी जान पर्ने एक्लै नै थियो, हामी एक्लै नै थियो।
ए अब अहिले बल्ल थाहा भयो।
त्यो कङ्ग्रेससँगको भएको भए पनि हामी एक्लै नै थियो, हामी जाने एक्लै हो। एक्लै नजाँदाखेरि हामी बिग्रेका हौँ, कुरा बुझ्नु न। नेताहरू हार्न तयार नभएर बिग्रेको हो, हार्न तयार हुनु पऱ्यो नि, अर्को कार्यकर्ता जितेर आउँछ नि अर्को ठाउँमा, अर्को ठाउँमा जितेर आउँछ नि त।
हो त,
भन्दा हामी चाहिँ के हुनु पऱ्यो भन्दाखेरि अहिले उपचुनाव निर्वाचनमा त देखायो नि त कार्यकर्ता त होइन, हामी गएर आए त अरू अरू केही पेसागत सङ्गठनहरूमा पनि जितेर आएका छन्, आफ्नो हैसियत कायम गरेर आएका छन्।
जनता त रहेछ त
भर्खरै सोभियत चुनाव हुँदैछ, त्यहाँ पनि विद्यार्थीहरूले आफ्नो हैसियत कायम गरेर आउलान् आदि इत्यादि। भने अब यसमा चाहिँ जनता थाकेको छैन, नेता थाके जस्तो त्यस्तो भएको थियो अहिले। अहिलेको यो चाहिने के छ भन्दाखेरि अब यो कङ्ग्रेस र एमालेको गठबन्धन जुन भएर सरकार परिवर्तन भयो, यसले त माओवादीले त ठुलो ठुलो राहत भयो, हेर्नुहोस् एकदम ठुलो, हामी धन्यवाद दिनुपर्छ। यो सरकार नगिरे हुन्छ भन्नेमा छौँ हामी अब।
84सम्मै।
हामीले आफै गिर्न त आफै गिर्छ यो कुरा। अब वैशाखमा गिर्छ कि भनेर कुलमानलाई अहिले हटाउन खोजिहान होइन, वैशाखमा यो सरकार के के हुन्छ भन्ने चाहिँ आफैमा त्यहाँ चाहिँ समस्या छ। कुलमानलाई हटाएर अब के अरे साउनसम्म रहने कुलमानलाई अहिले हटाएर उनले के पो पाउने हुन्न त्यहाँ चाहिँ नि होइन, उनले हटाउन् त्यो पनि ठिक छ होइन। यो चाहिँ नि चर्तीकला उनीहरूसँगै यो चाहिँ नि 84सम्म सँगै नै सरकारमा गइदियो हुन्थ्यो, बस्दियो हुन्थ्यो भन्ने चाहिँ नि हाम्रो चाहिँ कामना छ अहिले।
किन जनताले पत्याउने सर? एकपटक त दिएको हो नि, त्यत्रो 10 वर्ष तपाईँहरूले युद्ध गरेर आउनुभयो, 84मा दिए, 70सम्म तपाईँहरू रहनुभयो, केही पनि गरेन माओवादीले, पटक पटक सरकारमा गयो, एउटै हो नि, किन जनताले दिने त अब भन्ने छ क्या?
हो सुन्नुहोस् है, अहिले के छ भने होइन माओवादीले किन गरे होइन, तपाईँले सुन्नुहोस् न, अरू पार्टीलाई सोध्नुहोस् त के, मैले भन्छु क्या माओवादीले के गरे, जे भनेको त्यो गरी गरेन।
किन दिने माओवादीलाई मलाई भन्नु, किन दिने?
जनयुद्ध लड्दाखेरि लडेको भनेको के थियो सुन्नुहोस् ल, सुन्नु न, सुन्नु, त्यही त भने 10 वर्ष लड्दाखेरि भनेको थियो माओवादीले के यो राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र ल्याउने भन्यो, एउटा राजनीतिक कुरा हो पहिलो कुरा।
मान्छेले के भने 10 वर्ष जनयुद्ध लड्नेले त केही गरेन भन्छ नि त अहिले।
संविधान सभाबाट संविधान बनाउनु, जनताका छोराछोरीहरूले नै मत हालेर संविधान बनाउने भन्यो, संविधान सभाबाट संविधान पनि बन्यो। माओवादीकै एजेन्डा त होला त पनि राजतन्त्रको अन्त्य गर्ने भन्यो, गणतन्त्र ल्याउने भन्यो, सामन्तवादको अन्त्य हुन्छ त्यहाँ भन्यो, सामाजिक न्याय समानुपातिक समावेशी भन्यो, त्यो पनि अहिले संविधानमा लागू भएको छ। हो, माओवादीले भने जस्तै चाहिँ नि 64कै रापतापमा हामीले बनाउनु पाएका धेरै राम्रो संविधान बन्थ्यो त्यति बेला। तर हामी सम्झौतामा भए पनि आएर हामीले माओवादीका एजेन्डाहरू त कम्तीमा चाहिँ सूत्रबद्ध त भयो नि त, तर त्यसलाई माओवादीले लागू गर्न पाएको छैन कि। माओवादीको नेतृत्वमा असाध्यै माओवादीले भने सोच अनुसार संविधानै कार्यान्वयन गर्न पाइएको छैन कि। यो सङ्घीयतालाई जसरी लागू गर्नु पर्थ्यो नि, तपाईँले ओडाबाट चाहिँ नि तपाईँले पालिकाबाट पासपोर्ट बनाउन पाउनु पर्थ्यो नि, पाएन कि अहिले।
तपाईँले क्यालकुलेसन गर्नुभएको छ 64को जनमत, त्यसपछिको 70को जनमत, 74को जनमत, 79को जनमत, ग्राफ हेरौँ न एकचोटि।
होइन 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 त्यो पर्सेन्टको कुरा छ, कहिले होइन राइजिङ फाइजिङ हुन्छ हेर्नुहोस्, कहिले कहाँ थियो 64मा एमाले कहाँ थियो, कङ्ग्रेस कहाँ थियो, अर्को कहाँ थियो, त्यो हुन्छ हेर्नुहोस् होइन।
ग्राफमा कुरा गर्ने हो भने त त्यो टेन्टेटिभ पर्सेन्टमा घटिरहेको महसुस हुन्न।
राजनीतिमा त्यस्तो हुन्छ। हामीले हाम्रो कमी कमजोरी पनि हामीले पहिलाएका छौँ नि त। अहिले हामीले कमी कमजोरी कहाँ कहाँ थिए भन्ने कुरो पनि पहिला हो नि त। त्यसलाई फेरि आत्मसात पनि गऱ्यौँ। जसले कमी कमजोरीलाई आत्मसात लिएर गरेर शिक्षा लिँदै अगाडि बढ्छ त्यसले पो जित्छ त। मेरा गोरुको 12 टका त हामीले भनेका त छैनौँ यहाँ त। भन्दा अब हामीले के भने हाम्रा उपलब्धिहरू भएका अहिलेकै एजेन्डा छन्, के एमाले सोध्नुहोस् त के गर्यो भनेर, के गर्यो उसले चाहिँ? यही माओवादीको नेतृत्वमा आएको परिवर्तन आएर राष्ट्रपति भएको छ होला, ऊ भएछ होला।
उहाँ ओलीजीले त भनिरहनु भएको छ सुरुङ मैले बनाएँ, मदन भण्डारी राजमार्ग मैले बनाएँ, पुष्पलाल राजमार्ग मैले बनाएँ, अब 6 लाइनका सडक मैले बनाएँ, सबै यो हुलाकी सडक मैले बनाएँ, उहाँले भन्नु भएको छ त सर, मैले के भन्नु?
उहाँले उहाँले उहाँको कुरा त सुन्नु न, होइन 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 उहाँहरूको कुरा त के छ भने तपाईँले 9 महिनामा पेट पनि म प्रधानमन्त्री भएर मात्रै जन्म बच्चा भन्दैन जस्तो लाग्छ कि कहिले कहिले, नभए जन्म नि दिएन त होइन।
भ्यू टावरहरू बनाउनु भएको छ, भत्किएको धरहरा बनाए भन्नुहुन्छ,
त्यहाँ चाहिँ नि म प्रधानमन्त्री भएपछि चाहिँ नि होइन म भएपछि मात्रै जन्मन्छ भन्ने जस्तो भन्नु कुन बित्दैन, त्यस्तो पनि भन्न बेर छैन जस्तो मलाई लाग्छ होइन।
देश ठप्प थियो म आएर चल्यो भन्नुभयो अस्ति,
भने उहाँले त अहिले चाहिँ के छ भने यो सङ्घीयतालाई राम्रोसँग ड्राइभ गर्ने हैसियतको नेता भनेको चाहिँ नि माओवादी नै हो अहिले। त्यो भएको कारणले गर्दाखेरि नेतृत्व नीति एउटाको सोचको नेतृत्व अर्कोको सोचको जस्तो भयो, अहिले हुन पाएको छैन। हामीले के गर्यौँ भने सुशासनको अभियानलाई अगाडि बढाउने, त्यसको आफ्नो टाउकोमा आफै आगो सल्काउन तयार हुने भनेर भ्रष्टाचार विरोधीहरूको निम्तिलाई उनीहरूलाई कारवाही गर्दै अगाडि जाने, आदित्यदेखिको सामाजिक न्याय र समृद्धि हासिल गर्दै जाने भनेर जब प्रचण्डको पछिल्लो सरकारले यद्यपि चाहिँ अर्काको बैशाखीमा उभिएको सरकार थियो, कङ्ग्रेसको बैशाखी भए पनि हामीले बजेट बनाउन खोज्यौँ।
चाहे जति भएन होला,
हामीले के भन्यौँ, 3 करोडभन्दा कमीका बजेट चाहिँ नि सबै चाहिँ नि पालिका स्तरमा दिउँ तल भनेर हामीले भन्यौँ। तर चाहिँ मान्यता त्यति बेला गर्न दिए त हामीलाई दिएन नि त। उसो भने उत्तिखेर सरकार छोडिदिने भन्ने भयो, धम्की आएपछि हामीले फेरि त्यो के एउटा सानो एउटा 50 लाख अथवा 20 लाख 10 लाख 5 लाखका बजेट पनि हामी के भने कुलो, एउटा सानो कुलो पनि केन्द्रबाट हाल्नु पऱ्यो, त्यो बाध्यता थियो नि हामीलाई।
केन्द्रबाट हाल्नु पर्यो। हेर्नुहोस् त,
हो, अब के हो भने यो संविधानलाई राम्रोसँग ड्राइभ गर्न पनि माओवादीलाई नै बहुमत दिनुपर्छ क्या। अब माओवादीलाई एकचोटि बहुमत दिनुहोस् र हामीले हाम्रो नीति हो त्यो नीतिलाई हामीले कसरी चाहिँ ड्राइभ गर्छौँ र कार्यान्वयन गर्छौँ र जनतामा मुखरित कसरी गर्छौँ, हाम्रो सोच कसरी लागू गर्छौँ भन्ने एउटा प्रश्न। अर्को चाहिँ हामीले चाहिँ कार्यकारी राष्ट्रपति प्रणालीको कुरा जुन गरेका छौँ, यो सरकार असाध्यै बलियो हुनुपर्छ। यो कहीँ कहीँ बैशाखीमा टेकेर कुनै दुई तिहाईको सरकार छ अझै पनि ओलीलाई कस्तो त्राह त्राह छ हेर्नु नि हुँदो रहेछ त भएन। यो व्यवस्थाले दिन दिएको हो कि त। उहाँ कार्यकारी प्रमुख भएको भए हुन्थ्यो, जनताद्वारा निर्वाचित डाइरेक्ट कार्यकारी भएको भए हुन्थ्यो, यो हुन्थ्यो त, उहाँको सोच अनुसार अगाडि जानुहुन्थ्यो होला नि त।
मजाले काम गर्न पाउनुहुन्थ्यो नि।
अब मान्छेहरूले भन्छन् होइन यस्तो भयो भने त कहाँ माओवादी आउँछ र अरू अरू यस्तो यस्तो अहिले नयाँ पार्टीहरू आउँछन्, बालेन आउँछन्। अध्यक्ष प्रचण्डले भन्नु यो गणतन्त्रको फुलबारीमा फुलेका फुलहरू जो पनि आउन सक्छन्, आउनु न त, व्यवस्था हो क्या हामीले दिने
सर, मैले यहाँ जान्न चाहेको विषय एउटा मान्छेहरूले के टिका टिप्पणी गर्छन् भने प्रचण्डजी अहिले जनतासँग जोडिनु भएको छ, माओवादी ठिक छ, माओवादीको एउटा भिजन छ, प्रचण्ड आफैमा एउटा जबरजस्त लिडर हो, एउटा युगले जन्माएको नेता हो, तर 84मा चुनाव कहाँबाट जित्छन् भन्ने प्रश्न अहिले मान्छेहरूले गर्न थाले।
हो।
प्रचण्डले चुनाव जित्छन् र भन्ने विद्वान मित्रहरूले भन्नु भएको छ प्रचण्डको अब धरातल छैन,
ए बाबा अरूलाई किन होइन प्रचण्डको बारेमा अरूलाई टाउको किन दुखाउनु पर्यो?
जित्दैन, गोर्खा छोड्नुहुन्न, अब जाने कहाँ भन्ने छ क्या।
ए बाबा छोड्नुहोस् न, ए बाबा त्यस्तो कुरो किन टाउको दुखाउने उहाँले? यो व्यवस्था ल्याइदिएको प्रचण्डकै नेतृत्वमा अरू उठेर जिते भइहाल्यो नि, प्रचण्ड किन उठ्नुपर्छ र? एउटा कुरा। अर्को, प्रचण्डलाई हामी हाम्रो पार्टीले एकै ठाउँमा लड्न कहिले पनि कहँदैन, उहाँको विशेषता भइसक्यो।
ए अँ,
अब गोर्खाबाट हुन्न उहाँ लड्न, उहाँ त राष्ट्रिय नेता, जहाँबाट लड्नुपर्छ नि, अरू नेताहरू लडेर देखाउनुहुन्छ त्यसरी। ल देउवाले आएर काठमाडौँ, ए बाबा किन चाहियो, देश हो नि देश।
उहाँको निर्वाचनै क्षेत्र छैन रे, उहाँ त पर्यटक हो, टुरिस्ट हो, टुरिस्ट।
सुन्नु न, उहाँ त नेपाल राष्ट्र नै उहाँको समग्र एउटा नेतृत्व हो नि।
प्रचण्ड भनेकै टुरिस्ट हो रे।
उहाँले कहीँ कहीँ गएर चाहिँ एउटा त्यो के भन्छ त्यो चाइना गएर आउँदा अन्तबाट गएर आउँदाखेरि चाहिँ त्यहाँ आफ्नोमा होइन टावर बनाउने, आफ्नोमा के बनाउने भनेर लिएर आउने नेता हो र? त्यो नेता हो र? एउटा आफ्नो क्षेत्रमा मात्रै हेर्ने नेता हो र?
भने प्रचण्ड अब गोर्खाबाट लड्नु हुँदैन, प्रचण्ड अर्को क्षेत्रमा लडाइन्छ हामी। अब होइन जहाँसुकै हुन्छ हामी अर्को क्षेत्रबाट लडाउँछौँ, हामी जनताले जहाँ अपिल गर्छन् त्यहीँ जानुहुन्छ, त्यो हो नि त।
त्यो भने कहाँ रोल्पा रुकुम
प्रचण्डको विशेषता भइसक्यो। तपाईँ चाहिँ जहाँ लडे पनि जित्ने कस्तो प्रचण्ड हो भने
फेरि चितवन रविसँग मिलेर फर्किने कुरा पनि।
ए बाबा त्यो कुरा चितवन त लडिसक्नु, किन जाने चितवन? काठमाडौँ लड्नुभयो, चितवन लड्नुभयो, सिरा लड्नुभयो, रोल्पा लड्नुभयो, होइन तपाईँको चाहिँ नि गोर्खा लड्नुभयो, अर्को ठाउँमा जानुहुन्छ।
अब चितवन सिरा लड्नुभयो, रोल्पा लड्नुभयो। सर यो बिचमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्ने चर्चा पनि छ। राजावादी सडकमा मोटरसाइकल निकालेका छन्, ठुला ठुला ब्यानरसहित राष्ट्रिय झन्डा फहराएका छन्। राप्रपाका नेता ज्ञानेन्द्र शाही हुङ्कार गरिरहनु भएको छ, अब चाहिँ प्रत्यक्ष निर्वाचित चाहिन्छ, राजा चाहिन्छ। सम्भव छ?
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरो उहाँहरूले भन्नुपर्छ, उहाँले त भन्नुहुन्न नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्नुहुन्न होइन, राष्ट्रपतिको त कुरै निकाल्नुहुन्न राजावादीहरूले त।
फर्किनुहुन्छ? ठिक छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ। हामीलाई राजपरिवारलाई एयरपोर्टबाट आउँदाखेरि झोला चेक गर्न नपाइने त्यो व्यवस्था हो नि। राजपरिवार कुनै मान्छेलाई मार्यो भने मुद्दा लाउनु नपाइने त्यो व्यवस्था हो नि त पहिला त, त्यो व्यवस्था हो नि त। कुनै ट्याक्स कर भन्ने केही पनि नलाग्ने त्यो व्यवस्था हो नि त। त्यो व्यवस्था फेरि हामीले त्यो सामाजिक व्यवस्थालाई हामीले चाहिँ बेहोर्न सक्छौँ त? हामी सक्दैनौँ। अब यी नेताले अहिले भने जस्तो काम गर्न सकेनन्। संविधान जो बनेको छ नि, संविधान आफैमा खराब छैन, यसका केही कुराहरू छन्, यसलाई सुधारौँ। कार्यकारी राष्ट्रपति प्रणालीमा, निर्वाचन प्रणालीमा केही सुधार गरौँ। अब फेरि अर्को संविधान बनाउनको निम्ति फेरि अरू 50 वर्ष नलडौँ, त्यो द्वन्द्वमा नधकेलौँ। हो नेताहरूले चाहिँ कमी कमजोरी छ भने यसलाई हटाइदिउँ, अर्को आउँछ नि त। संसदीयले भएन भने हामीले कार्यकारी व्यवस्था निर्माण गरौँ, त्यता जाने हो। यो राजावादीहरूको आत्मरति मात्रै हो, आत्मरति मात्रै हो।
किन राजावादीको आत्मरति? राजा किन बोल्नुभयो त? उहाँले त भन्नुभयो नि त अब देश र जनता सङ्कटमा पर्यो, बचाउने हो भने सडकमा आउनुहोस्।
अनि राजा बोल्न पाउनु होइन, ठिक छ। गणतन्त्रमा सुन्नु न, लोकतन्त्रमा भन्न पाइयो नि त, लोकतन्त्रमा त पाइएको पाइएन। उहाँले समर्थन गरेको पार्टीले दुई तिहाई ल्याएर फेरि बनाए पनि त हुन्छ, फेरि व्यवस्था पाइन्छ नि त।
तपाईँलाई लाग्दैन पब्लिकको आज सिम्पेथी र सपोर्ट तुलनात्मक रूपमा दलहरूभन्दा राजाप्रति आकर्षण बढ्दो छ?
छैन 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 छैन, केही पनि छैन। त्यो भिजन के हो त? कुन एजेन्डा के हो त? एजेन्डा चाहियो चाहिएन? एजेन्डा चाहिएला नि त अगाडि बढ्नको लागि। किन राजा त चाहिएला नि त, किन राजा?
आज मान्छेहरूले के तुलना गर्छन् भने मोदीले नेताहरूलाई गर्ने व्यवहार, अमेरिकी राष्ट्रपतिले गर्ने व्यवहार, जस्तो अहिले युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की त्यहाँ पुग्नुभयो, उहाँलाई गरेको हप्काएको देखेर त मान्छेहरूले भन्न थाले नेताहरूको त हैसियत त यति पनि छैन, हेर्नुहोस् थप्काउँछन् थप्काउँछन्, बरु राजा भए त शान्त थियो नि भनेर पुराना पुराना राजा वीरेन्द्रका बेलाका चाहिँ
होइन, त्यो कुरा छैन। अहिले चाहिँ कुरा के छ भन्दाखेरि पुरा अब पछाडि फर्कने कुनै चान्स पनि छैन, कोही फर्कनै फर्कदैन। अब द्वन्द्वमा अगाडि नबढाउँ, फेरि अर्को कानुन अर्को संविधान निर्माण गर्नु पर्ला नि त। त्यसको निम्ति फेरि अरू
राजा फर्किनुहुन्न भारतले चाहेर पनि।
सम्भवै छैन।
एक थरले त के भन्छन् भने माओवादी प्रचण्डले नै फर्काउनुहुन्छ पनि भन्छन् रविन्द्र मिश्रहरू।
किन ए बाबा, राजतन्त्र यो जो अहिलेको व्यवस्थाको चाहिँ नि ब्युटी भनेको को भने प्रचण्ड होइन र भने, प्रचण्डले लडेर ल्याएर बादशाहलाई घोडाबाट खसालेको त प्रचण्डै हो नि त।
अनि त राजावादीहरू भन्नुहुन्छ ल्याउने पनि प्रचण्ड हो, राजा फाल्ने पनि प्रचण्ड हो, यो नै हो अब भन्छन् नि।
होइन, त्यो कुरा होइन
यदि राजा कसैले फर्काउँछ भने यो देशमा प्रचण्ड बाहेक अरूले सक्दैन पनि भन्छन्, किनभने प्रचण्डसँग त्यो तागत छ अरे क्या।
होइन होइन होइन, त्यो त सम्भवै छैन। त्यो कसैले चाहिँ त्यो गरिदिए हुँदो भन्ने चाहिँ कसैले कामना गर्ने कुरा एउटा होला, त्यो सम्भव छैन।
त लेख्नुभयो रविन्द्र मिश्रले भेटेको चिया कफी
हामी कार्यकारी राष्ट्रपति प्रमुखमा हामी चाहिँ भनेर एजेन्डा हाम्रो अगाडि बढिसकेका छ। हामी संविधान निर्माण गर्दाखेरि नोट अफ डिसिसन लेखेको थियो विषयमा हामीले चाहिँ अब हाम्रो अगाडि जाने एजेन्डा छैन र हामी पछाडि फर्किन्छौँ त। के माओवादीको अगाडि जाने एजेन्डा सकिएको हो त? एजेन्डा छ नि, लागू भएका एजेन्डा नि माओवादीकै, अगाडिका एजेन्डा नि माओवादी प्रस्तुत गरिसकेको थियो कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ भनेर। अनि यता एजेन्डा चाहिँ नि कार्यकारी राष्ट्रपतिको चाहिँ नि माग लिएर जाने, अनि यो पछाडि फर्केर फेरि राजा ल्याउने हुन्छ त?
होइन। तर यो बिचमा चाहिँ पूर्व माओवादी नेता रामबहादुर थापा बादल तपाईँहरूप्रति आक्रामक देख्छु म। उहाँ झापा पुगेर कहिले भन्नुहुन्छ विराटनगर विमानस्थलबाट पत्रकारसँग, एमाले जस्तो पार्टी त यो देशमा कोही पनि छैन नि, पश्चिम पुगेर भन्नुहुन्छ अछाममा जनयुद्ध नै होइन, त्यो त काटमार युद्ध होइन कि त्यो हिंसा हो, के भएको के हो त्यो जनयुद्ध के हो सर?
होइन।
उहाँको विश्लेषण कसरी चाहिँ यस्तो भयो?
बादल मेरो एकताको एकदम आदरणीय नेता। हामी काठमाडौँमा भीषण लड्दाखेरि हाम्रो यहाँ कमान्ड इन्चार्ज पनि हुनुहुन्थ्यो होइन। म नजिकसँग चाहिँ उहाँसँग चाहिँ मैले सहकार्य गरेको पनि थिएँ। मेरो असाध्यै त्यति बेलाको एकदम जुझारु र एकदम आइडियल नेताको रूपमा मैले लिन्थेँ। अब अहिले उहाँको कुरै नगरौँ। विचारमा चाहिँ स्खलन भइसकेपछि मान्छे चाहिँ नि जे पनि बोल्दो रहेछ। जब विचार छैन नि, होइन त्यो त म त होइन उहाँको कुरा त म त एकदम कस्तो छ भन्दाखेरि उहाँलाई विचार लाग्यो कि हुन्छ नि मान्छेलाई हुन्छ नि, उहाँलाई के उहाँलाई त्यत्रो नेता कस्तो विचार है, मसँग उहाँ चाहिँ आँखा जोडेर अहिले कुरा गर्न नसक्ने भइसक्नुभयो।
त्यो सुन्दा कस्तो लाग्यो तपाईँलाई? उहाँले बोलेको कुरा सुन्दा के लाग्यो? महान जनयुद्धबाट उहाँ त हिंसा हो भन्न थाल्नु।
उहाँको कार्यकर्ता होला नि त म त।
कट्टर माओवादी कसरी कट्टर एमाले बन्नुभयो भने?
अब विचार सकिएपछि त्यही हुन्छ नि त। तर विचार सकिएपछि आत्मविश्वास गुमेपछि त हुने त त्यही हो त फेरि।
सर, अन्त्यमा यो कुलमानसँग सरकारको यो जुहारी जस्तो देखिन्छ, विशेष गरी अरूभन्दा नि मन्त्रीजी र प्रधानमन्त्रीज्यूको अलिअलि बढी चाहिँ तारो बन्नुभएको छ कुलमानजी। अब उहाँ त्यहाँ बस्नुहुन्न भन्नेहरू पनि एक थरी छन्, होइन उहाँ बसिरहनुपर्छ, उहाँ बेगर पनि लोड सेडिङ हुँदैन भन्ने पनि छन्, उहाँ गए लोड सेडिङ हुन्छ भन्ने पनि छन्। यो हो चाहिँ के, यो टसल, यो जुहारी के हो सर?
यो यसो यसो छ क्या, सुन्नु न, एकजना कुलमानलाई हटाएर त्यहाँ पुग्ने भनेर चाहिँ नि करोडौँ करोड चाहिँ नि के घुस खुवाइसकेको छ अर्कोले। तपाईँलाई म अब अफलाइनमा भन्नु होला ल, भोलि भोलि त्यो कुरा तपाईँ सम्झना हुनसक्छ, अनलाइनमा के भन्ने होइन, अनि अरूमा के गर्ने। तपाईँको चाहिँ नि त्यसैको कारणले उहाँ चाहिँ एकदम के हुनुभएको छ भन्दाखेरि उहाँहरू त्यो प्रक्रिया अगाडि बढाए जस्तो कि अगाडि बढाइदिए जस्तो कि गर्न हामी कसैको उस गरेकै हौँ, तर बाह्य परिस्थिति मिलेको छैन भनेर यति अधीनस्थका माफियाहरूको र दलालको चङ्गुलमा फसेपछि नेताहरू हुन्छ यस्तै, सक्नुहुन्न के उहाँले हटाउन नि सक्नुहुन्न।
हेडेक भएको छ क्या कुलमान उहाँहरूलाई,
र ती दलालहरू त्यो बिचौलियाहरू छन् नि, त्यो त्यहाँ कुलमानको ठाउँमा जान पैसा खुवाएर खुवाइसकेका छन्,
तिनको प्रेसर छ।
उनको प्रेसर छ, अनि गरे जस्तो पनि गर्नुपर्ने छ। हेर्नुहोस् है यहाँ अर्को कुरो चाहिँ नि त्यो हटाउन सक्ने स्थिति पनि छैन त्यहाँ, समस्या छ नि त त्यहाँ।
अर्कोतिर पब्लिकको सपोर्ट पनि कुलमानसँग छ। टेरेन भन्ने छ क्या, अराजक भयो भनेर भन्छन् त मान्छेहरू।
अनि कहाँ होइन, किन टेरेन उसले, होइन होइन होइन, उसले चाहिँ उसले के भन्ने, होइन होइन होइन, त्यो न्यायपूर्ण हुनुपर्छ होला नि टेर्न पनि।
अस्ति सदनमै बोल्नुभयो मन्त्रीले, नेताहरू आएर यहीँ बोलिरहनु भएको छ, उहाँको सरकारभन्दा ठुलो हो एउटा जाबो कर्मचारी भनेर भनिरहनु भएको छ त।
पुलिसको आदेशमा आयो भने मानव अधिकारको हनन हुने गरी माथिको आदेश आए पनि गोली नहान भन्छ नि त, त्यो हो नि त सिद्धान्त त। भने त्यो त कानुन बमोजिम होला नि टेर्ने त। के व्यक्तिगत कसैको चाहिँ नि होइन कमारो जस्तो अथवा व्यक्तिगत कुनै कसैको चाहिँ नि त्यस्तो लठैत हो र उसले चाहिँ नि जे भन्यो त्यही टेर्न पर्ने। अब बकौदा उठाउँछु भन्दाखेरि कहिले बकौदा उठाउँछु भन्दाखेरि रोक्ने, कहिले चाहिँ बकौदा उठाएन भनेर कारवाही गर्न खोजे जस्तो गर्ने। हेर्नु, बकौदा उठाउने के गरेर अहिले मेरो घरको मैले बिजुलीको पैसा तिरिनँ भने मबाट उठाउने कुलमानले के हो भनेको मेरो घरको बिजुली काट्ने त होला, त्योभन्दा अर्को उपाय केही छ? अनि मेरो घरको बिजुली काट्दै गर्दा बिजुली किन काटिस् त्यहाँ, बिजुली जोड्दै अनि बकौदा पनि उठाइरहे कि, अनि कसरी गर्ने?
उहाँहरूको बुझाइ कुलमान माओवादी कार्यकर्ता हो भन्ने छ हो।
होइन, माओवादी कार्यकर्ता भएर के भयो त? अनि के माओवादी कार्यकर्ता राम्रो काम गरेको देखिसहनु पर्ने नसहनु पर्ने? अनि के भयो त? अनि माओवादी कार्यकर्ता राम्रो गरेर नहुने मुलुकमा होइन।
माओवादी डिजाइनमा सरकार असफल पार्न लाग्नुभयो अरे क्या, उहाँ फेलियर गर्न नै असफल बनाउन लाग्नु भएको छ क्या,
अनि उहाँले त्यो कुलमानलाई, ए बाबा यो कुलमानलाई उहाँको गिद्दी नजर किन माफिया र व्यापारीहरूको चाहिँ नि उक्सावटमा लाएर तपाईँको चाहिँ नि होइन उहाँ अनि साउनसम्म बस्दै हुनुहुन्छ हो तपाईँको चाहिँ नि त्यहाँ त कार्यकर्ता ल्याउने होइन, एउटा बिचौलिया ल्याउने हो, एउटा माफिया ल्याउने हो।
प्रचण्ड कार्यकर्ता हो भन्नेमा छ क्या उहाँहरूको बुझाइ। अरू को ल्याउने एमाले या कङ्ग्रेसको कार्यकर्ता त्यहाँ त त्यही हो नि त, हुने राजनीतिक नियुक्ति हो।
हेर्नु होला, हेर्नु होला, हेर्दै जानु होला, कुरा बुझ्नु नि।
कुलमान हट्यो भने के लोड सेडिङ हुन्छ फेरि तपाईँलाई लाग्छ?
होइन होइन, लोड सेडिङको कुरा होइन, यो जति आम्दानी भएको छ नि अहिले पर्फेक्टमा छ नि, यो घाटा हुँदै जान्छ, यो घाटा हुँदै जान्छ।
प्रफिटमा छ विद्युत प्राधिकरण विस्तार
विद्युत प्राधिकरण एकदम हुन्छ नि, अर्थतन्त्र एकदम अस्ति पनि भएको थियो नि त। अस्ति के भयो तपाईँले बुझ्नुहोस् न, क्याबिनेटमा कुलमानलाई हटाउने भन्ने प्रस्ताव लिएर आउनु भन्नुभयो।
लगेरै जानुभयो दिपक खड्काले,
पहिला त प्रधानमन्त्रीसँगै सल्लाह गरेर लान्छ नि त्यो कुरा त।
हो त
प्रधानमन्त्रीसँग सल्लाह नगरिकन दिपक खड्काले एक्लै लान सक्नुहुन्छ यत्रो केस? सक्नुहुन्न नि त।
सक्नु
भन्दा ऊर्जा मन्त्रीले चाहिँ के गर्नुभयो भने प्रधानमन्त्रीको सल्लाह भएकै छ भनेर चाहिँ क्याबिनेटमा पेस गर्नुभयो। कुरा बुझ्नु नि, क्याबिनेटले इन्टरटेन गरेन त्यो विषयमा। कुरा बुझ्नु, प्रधानमन्त्रीले त्यसलाई के उदासीन भनिदिनु भयो त्यो दिन। अनि तपाईँलाई नै हटाउनु भनेर भन्नु। अनि क्याबिनेटले मन्त्रीमण्डलले चाहिँ नि मन्त्री परिषदले निर्णय गरेर नियुक्ति गर्ने, अनि चाहिँ तपाईँको चाहिँ नि अनि मन्त्रीलाई चाहिँ तपाईँले हटाउ भन्ने।
नियुक्ति गर्ने,
अहिले त राजीनामा त तपाईँ चाहिँ के हुनु भन्दाखेरि ऊर्जा मन्त्रीले गर्नुपर्ने हो, दिपक खड्काले गर्नुपर्ने हो कि राजीनामा नैतिकताको आधारमा त अहिले भन्ने हो भने खास
कर्मचारीले घुमाएको घुमाइछ मन्त्रीलाई।
हेर्नुहोस् न, तपाईँको यहीँदेखि एमाले कङ्ग्रेसको यहीँदेखि देखिएन, तपाईँको किन ल्याउने त, पहिला सल्लाह गरेर चाहिँ लिएर आउने त्यहाँ, कुरा बुझ्नु न। अनि त्यहाँ चाहिँ के क्याबिनेटको विषयवस्तु नबनेर फर्केर जाने थियो, अनि उल्टो चाहिँ तपाईँले हटाउनुहोस् भनेर भन्दाखेरि हटाउने चिठी दिने उसले कस्तो थियो।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, हिमाल शर्मा हुनुहुन्थ्यो आज अतिथिको रूपमा चक्रव्यूहमा, माओवादी केन्द्रका नेता, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।